आफ्नो परिचय दिनुहोला र यो।
सबैलाई नारायण, म चुरामणि तिमल्सिना यसै यो गुरुकुलको विद्यार्थी हुँ र पेसाले पत्रकारिता काम गर्छु।
हजुर।
यो क्षेत्र चाहिँ पाल्पा, गुल्मी र यो स्याङ्जाको सङ्गमस्थल, विश्वकै धार्मिक, पौराणिक, ऐतिहासिक एवं पर्यटकीय पवित्र तीर्थस्थलको रूपमा परिचित एवं नेपालकै चारधाम मध्येको एक धामको रूपमा रहने गर्छ। यो चारधाम भनेको नेपालकै चारधाम मध्ये बराह क्षेत्र, रुरु क्षेत्र, मुक्ति र पशुपति मध्ये यो चारधाम भनेको रुरु क्षेत्र रहेको हो। यहाँ भगवान ऋषिकेशको मन्दिर रहेको छ। यहाँ खास गरी देवदत्त ऋषिले तपस्या गर्नुभयो। तपस्या गर्ने क्रममा उनको तपस्या भङ्ग गर्नलाई प्रमलोचा नाम गरेकी अप्सराले उनको तपस्या भङ्ग गरिन्। त्यसपछि भङ्ग गर्ने क्रममा उनीहरूको चाहिँ गर्व रह्यो। त्यसपछि गर्व रहिसकेपछि देवदत्त ऋषि चाहिँ पुनः तपस्या गर्नलाई भृगुतुमेश्वरमा जानुभयो र यतापट्टि ती प्रमलोचा नामकी अप्सरा बच्चालाई जन्म दिई उनी स्वर्ग गइन्। त्यसपछि बच्चाको बिहल्ली भयो र त्यहाँ वरिपरि रहेका थुप्रै यो आसपासमा थुप्रै मृगणीहरू रहेका थिए र उनलाई दुध खुवाएको कारणले, त्यो बच्चालाई दुध खुवाएको कारणले, मृगणी दुध खुवाएको कारणले चाहिँ आज यो क्षेत्र रुरु कन्याको नामले तपस्या सँगसँगै रुरु क्षेत्रको नामाकरण गरियो भने त्यसपछि यो क्षेत्रमा धार्मिक, पौराणिक, ऐतिहासिक दृष्टिले यो क्षेत्रको नामाकरण बन्न गयो र हजारौँ वर्षको तपस्याको प्रभाव, यो रुरु कन्याले हजारौँ वर्षको तपस्याको प्रभावले आज भगवान् ऋषिकेशको साक्षात रहनुभएको छ। त्यसै कारणले गर्दा आज रुरु कन्या र भगवान् ऋषिकेशलाई सामान्य राखेर दैनिक पूजाआजा गर्ने गरिएको छ। खास गरी यो क्षेत्रमा धार्मिक तरिकाले हेर्दा देव ऋण, पितृ ऋण, ऋषि ऋण भन्ने कुराहरू जुन लेखिएका छन्, ती ऋणबाट मुक्त हुनलाई मनुष्य जन्मेर तिनवटा ऋण लिएर जन्मिन्छ। ती ऋणबाट मुक्त हुनका लागि काली गण्डकीमा जसले स्नान गरी भगवान् ऋषिकेशको दर्शन गर्छ र ती मनुष्यहरू मुक्त हुन्छन् भन्ने कुरा बडा पुराणमा आधारित भएरै कारणले गर्दा आज लाखौँ तीर्थयात्रीहरू यस क्षेत्रमा आएर स्नान गर्ने, भगवान् ऋषिकेशको दर्शन गर्नेका साथै देव ऋण, यिनी ऋणबाट मुक्त हुनलाई पनि यो क्षेत्रमा आएर तपस्या गर्ने हरेक कुराहरूको प्रभाव यो क्षेत्रमा चम्किएको कारणले आज यो क्षेत्रमा तीर्थयात्राहरू बढेका छन्। खास गरी यो क्षेत्रमा एकादशी, औँसी, पूर्णिमा, माघे सङ्क्रान्तिका धुमधामका साथ मेला लाग्ने गर्छ भने हरिबोधनी, हरिशयनी एकादशीका दिन थुप्रै तीर्थयात्रीहरू यो क्षेत्रमा आएर बसेर भगवान् ऋषिको दर्शन गर्ने, जात्रामा सहभागिता हुने गर्ने परम्परा यो क्षेत्रमा रहेको छ। यो क्षेत्र भनेको 500 वर्ष पुरानो इतिहास बोकेको क्षेत्र हो र यो पाल्पाली राजा मणिमुकुन्द सेनले यो क्षेत्रको प्रसिद्ध बनाउनलाई महत्त्व भूमिका दिए र उनले यो क्षेत्रमा जो प्रकट हुनुभएका भगवान् ऋषिकेशलाई काली गण्डकीमा स्नान गर्ने क्रममा चाहिँ भगवान् ऋषिकेशको फेला पार्नुभयो र उहाँले चाहिँ यो क्षेत्रमा यहाँ ल्याएर राख्नुभयो। त्यसै बखतमा भगवान् ऋषिकेशलाई भैरव स्थान लाने पनि कुराहरू थिए अरे र त्यसपछि यो आभारलाई सम्पर्क भगवान् जानु भएन भन्ने कुराहरू पनि हामी यो तन्त्य कथामा प्रमाणित भेटाउन सक्छौँ। त्यसै कारणले पनि आज यो क्षेत्रमा आउने गर्छन्। यो क्षेत्रमा खास गरी पाल्पा, गुल्मी, स्याङ्जा, अर्घाखाँची, रूपन्देही, हुम्ला, जुम्ला, रुकुम, रोल्पा, डोल्पा, दैलेख, सुर्खेत लगायतका ठाउँबाट मात्र नभई भारतका धेरै ठाउँबाट पनि यो क्षेत्रमा दर्शन गर्नका लागि यहाँ आउने गर्नुहुन्छ। यहाँ विभिन्न पूजाआजाहरू हुने गर्छन्। तपाईँ दृश्यको यो आवाज पनि सुन्दै हुनुहुन्छ। विशेष गरी यहाँ चाहिँ विवाह व्रतबन्धमा पनि धेरै सहभागिता यो क्षेत्रमा रहने गर्छ। यहाँको पौराणिक महत्त्व हो भने यो पर्यटन क्षेत्रको सम्भाव्यता के छ भन्ने विषयमा नेपाल सरकार पर्यटन प्रवर्धन बोर्डले यो क्षेत्रमा अब जलसाय क्षेत्र बनाउने, पर्यटनलाई भिजाउने र विश्व सम्पदा सूचीमा राख्ने अभियान यो दिइरहेको छ। जबसम्म पर्यटन क्षेत्रको विकास र प्रवर्धन गर्न सकिँदैन तबसम्म पर्यटन प्रवर्धन गर्न सकिँदैन भन्ने आशय नेपाल पर्यटन प्रवर्धन बोर्डले लिइरहेको छ। त्यसै गरी यो क्षेत्रमा एउटा सिक्कामा समेत भगवान् ऋषिकेशको फोटो छाप्ने अभियानमा हामी लागिरहेका छौँ भने हुलाक टिकटमा समेत यहाँको हुलाक टिकट समेत अङ्कित भइसकेको छ भगवान् ऋषिकेशको मूर्तिको रूपमा भने अब नोटका लागि पनि भगवान् ऋषिकेशको छाप्ने प्रावधानलाई हामी अस्ति भर्खर मुख्य सचिवसँग यो आग्रह गरेका छौँ। यहाँबाट मुक्तिनाथ जाने तीर्थयात्रीहरू, काठमाडौँ जाने तीर्थयात्रीहरू सबै चाइनासम्मको जाने रोड यही कालीगण्डकीले जोड्ने अभियान चलिरहेको छ। यो त्यसरी पनि यो क्षेत्रको अलिकति प्रख्यात भएको छ। जो हामी यो दृश्य अहिले देखिरहेका छौँ, यो एउटा गायत्री गुरुकुल हो। यहाँ चाहिँ 27जना ब्राह्मण बटुबाट, ब्रह्मचारी बटुबाट दैनिक वेद उच्चारण हुने गर्छ। यहाँ वेद पाठ, चण्डी पाठ, रुद्री पाठ, भागवत, ज्योतिष लगायतका कर्मकाण्डहरू यो क्षेत्रमा दिने गरिन्छन्। यहाँ उत्पादन भएका थुप्रै गुरुकुलका विद्यार्थीहरू आज थुप्रै क्याम्पसका लेक्चरहरू बन्दै जानुभएको छ। आज पनि हामीसँग 27-28जना विद्यार्थी ब्राह्मणहरू यो क्षेत्रमा रहेर सबै क्षेत्रको ब्राह्मणको प्रतिनिधित्व गर्दै कर्मकाण्डमा सहभागिता हुनुहुन्छ। धेरै क्षेत्रमा कर्मकाण्डको यो क्षेत्रले दक्षता प्राप्त गरेको छ। हामी अब विश्वविद्यालयबाट समेत यहाँका विद्यार्थीहरू संस्कृत पाठशालामा पढ्न जाने गर्छन् र त्यहाँबाट पठन पाठन भइसकेपछि नेपाल संस्कृत विश्वविद्यालयको आङ्गिक विद्यापीठको रूपमा गइरहेका छन् विद्यार्थीहरू। र सँगसँगै यहाँ बस्ने विद्यार्थीहरूलाई पालन पोषण लालन सम्पूर्ण यो भेटी रहेको भेटीबाट तपाईँहरूले दिएको सुरक्षा भेटीबाट यो रकमबाट यो गुरुकुल आज सञ्चालन भएको छ, एउटा समितिमा निहित भएको छ। अनि झन्डै झन्डै 28देखि 30 लाख तपाईँले दिएकै चन्दा भेटीबाट यो क्षेत्रमा अहिले सञ्चालन भएको छ। यसको हरेक हिसाब किताब समितिबाट अडिट हुने व्यवस्था समेत यहाँ सञ्चालन भएको छ। अनि त्यसै परपट्टि रहेको भगवान् ऋषिकेशको मन्दिर चाहिँ एउटा सरकारीकरण हुन सकेको छैन। दुर्भाग्य कुरो, हामी यो जति चढाइको रकम जति सम्पूर्ण पुजारीको खर्च हुने गर्छ अनि र त्यहाँ भएको रसिद र दानपेटीबाट मात्रै ऋषिकेशको फुल प्रसादको रूपमा जाने गर्छ। र यसलाई हामी वास्तवमा खास गरी भगवान् ऋषिकेशको यो सरकारीकरण बनाउने, एउटा स्थायित्व पुजारी राख्ने, एउटा तलब व्यवस्था राख्ने र सुरक्षा निकायको दृष्टिकोणले पनि यो मन्दिरमा अहिले सुरक्षा राखिएको छ। दानपेटीको हिसाबले दुईवटा भए पनि दानपेटीको राखेको छ। झन्डै 1 लाख रुपियाँ दानपेटीमा वार्षिक हुन्छ नि त्यो सम्पूर्ण रकम सरकारीकरण मात्र नभएर सरसफाइ खर्चमा लगानी गरिन्छ। र जबसम्म यो क्षेत्रमा सरकारी तरिकाले पुजारी व्यवस्थापन हुँदैन भनियो भने, यो राखियो भने पक्कै पनि यो क्षेत्रको यिनै पुजारी माध्यमबाट, यहाँहरूकै माध्यमबाट यो अगाडि बढ्न सक्छ।
हस्, धन्यवाद। गुरुलाई अन्तिममा चाहिँ एउटा प्रश्न सोध्न चाहन्छु। जुन अन्य मन्दिरहरू अथवा चाहिँ अन्य तीर्थस्थलहरूभन्दा यसमा चाहिँ पूजा गर्ने विधिहरू फरक छ या चाहिँ नि यसमा चाहिँ नि केही फरक छैन भन्ने कुरा?
छ। खास गरी यो चाहिँ पूजा गर्ने विधि चाहिँ अन्यत्र मन्दिरभन्दा अलिकति फरक छ, किनभने बिहान 3 बजेदेखि भगवान् ऋषिकेशको ढोका खुल्छ र चाहिँ साँझ 7 बजेसम्म ढोका खोलिन्छ। बिहान उठ्ने बित्तिकै पुजारीहरू घन्टी र विभिन्न कालीगण्डकीको जल, दुध, दही, घिउ, मह, चिनीले भगवान् ऋषिकेशलाई स्नान गराइन्छ। त्यसपछि चाहिँ विधिवत रूपमा भगवान् ऋषिकेशको विष्णु पूजा हुन्छ। त्यसपछि झन्डै 1 घन्टाको समय आरती भजन कीर्तनमा बिहान आरतीको समय रहन्छ। दिनभरि नै यो ढोका खुला हुँदैन। जब साँझ 7 बजेपछि ढोका बन्द भइसकेपछि कुनै पनि माथिल्लो लेभल राष्ट्रपति प्रधानमन्त्री आए पनि यो क्षेत्रको ढोका चाहिँ बन्द भइसकेपछि कुनै पनि यहाँ पुजारीहरूको निधन भइसक्यो भने जल टिका निकाल्न पर्यो भने त्यो व्यवस्था छैन। एउटा पृथक खालको रहन्छ भने एउटा एकादशी बाहेकको दिनमा भगवान्को भोग रोटी पाक्छ र त्यो सम्पूर्णको महान प्रसादको रूपमा लिने गरिन्छ। र अन्यथा भने चाहिँ पशु बलि दिँदैन यहाँ। त्यसपछि नरिवलको रूपमा पनि हामी अब यसलाई अन्त्य गर्दैछौँ। त्यसै कारणले पनि एउटा मन्दिरको पृथकता यसले दिइरहेको छ नि हामीलाई लागिरहेको छ।
अनि अन्त्यमा यहाँ दर्शनार्थीहरू विभिन्न ठाउँबाट आउने गर्छन्, देश विदेशबाट, अघि पनि कुरा गरिसक्नुभयो, इन्डिया लगायतका विभिन्न देशबाट आउने गर्छन्। उहाँहरूको सहजता र उहाँहरूको लागि चाहिँ हामी मन्दिर परिसरले के गर्न सक्छ, के गर्नु जरुरी छ? र अर्को भनेको चाहिँ र अन्तिममा तपाईँको चाहिँ नि यहाँ आउने दर्शनार्थीहरूलाई चाहिँ तपाईँ के आग्रह गर्न चाहनुहुन्छ?
खास गरी बाहिरबाट आउने हामी पर्यटकका लागि अथवा तीर्थयात्रीको लागि हामी के भन्छौँ भने उहाँहरूलाई खाना र पान बस्ने व्यवस्था हामी व्यवस्था मिलाएका छौँ। 30-40जना जतिसकेलाई हामी लत्ता कपडा प्रशस्त मात्रामा उपलब्ध गराउन सक्छौँ। त्यहाँभन्दा माथिलाई हामीले अन्यत्र खोज्नुपर्छ र उहाँहरूको लागि एक छाक भोजन हाम्रो यही गायत्री गुरुकुलले पनि गरिरहेको छ, उहाँहरूलाई हामी सेवा दिन सक्छौँ भने अब आउने सम्पूर्ण जो तीर्थयात्री हुनुहुन्छ उहाँहरूलाई चाहिँ के सन्देश छ भने यो क्षेत्रमा आएर स्नान गर्नुहोस्, भगवान् ऋषिकेशको दर्शन गर्नुहोस्, मोक्ष हुनुहोस्, पुनः जन्म लिन पर्दैन भन्ने कुरा पुराणले देखेको कारणले तपाईँहरू आइरहनु भएको छ भने भोजन व्यवस्था छ, शौचालयको पर्याप्त छ, खानेपानीको पर्याप्त व्यवस्था यो क्षेत्रमा छ र कुनै पूजाआजाको योजनाले तपाईँ आउनुभएको छ भने कुनै पनि त्यो कारणहरू हामी रोक्दैनौँ। हामी तपाईँको 100 जना पण्डित पनि हामीलाई एक कल फोनको आधारमा हामी यो क्षेत्रमा जम्काउँछौँ। एक कल फोनको आधारमा यो प्रबन्ध गराउन सक्छौँ। अहिले पनि हामी यो दृश्यमाथि फोनको आधारबाट जति पनि हामी पूजा गरेका छौँ, सबै फोनको आधारबाट हामी यो कार्यक्रम अहिले सम्पन्न गरेका छौँ। मलाई समय दिनुभयो, यो क्षेत्रको प्रचार प्रसारको लागि एउटा आवाज यहाँले दिनुभयो मिडियाको रूपमा, यहाँलाई धन्यवाद दिन चाहन्छु। यो मिडिया तपाईँले जति पनि हेरिरहनु भएको तथा सुन्नुभएको छ अथवा छापाखानाका तर्फबाट तपाईँले यो समाचार सम्प्रेषण गर्दै हुनुहुन्छ भने पक्कै पनि यो क्षेत्रका लागि पर्यटन प्रवर्धनका लागि नेपाल सरकार पर्यटन प्रवर्धन बोर्ड र रुरेसुङ्गा क्षेत्र संरक्षण पर्यटन विकास समिति बोर्डले यो क्षेत्रमा काम गरिरहेको छ र यहाँहरूले पर्यटन प्रवर्धनको पैसा यो क्षेत्रमा पर्याप्त छैन र अलि मात्रामा यहाँकै वास्तवमा चाहिँ यहाँको एउटा समस्या के रहेको छ भने हजारौँ तीर्थयात्री आएर बास बस्ने व्यवस्था छैन। एउटा एट्याच बाथरुम रहितको सहितको सुविधा रह्यो भने पक्कै पनि यो क्षेत्रमा पर्यटन आएर बस्ने र जलाशयमा एक दिन बस्ने वातावरण यो क्षेत्रले मिलाउनेछ भन्ने मलाई आशा लागेको छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद, समय दिनुभयो यहाँलाई धन्यवाद।